महसञ्चारको ब्यानरमा निर्माण हुन लागेको फिल्म दाल भात तरकारीमा अभिनेत्री हेरफेर भएका छन्। सबैभन्दा अगाडि फिल्ममा अनुबन्धित भएकी अभिनेत्री स्वस्तिमा खड्काले समय अभावका कारण फिल्म गर्न नसक्ने भएपछि निर्माण टिमले दोस्रो पटक अभिनेत्री आँचल शर्मालाई साइन गरेको छ। मङ्सिर पहिलो साताबाट छायाङ्कन सुरु हुन लागेको फिल्म स्वस्तिमाले छाड्नुको कारण निर्माता किरण केसी समय अभाव बताउँछन्। फिल्मी खबरसँग कुरा गर्दै उनी भन्छन्, स्वस्तिमाले हाम्रो फिल्मभन्दा अगाडि अर्को एउटा प्रोजेक्ट साइन गरिसकेकी रहेछिन्। छायाङ्कन दुवैको जुध्ने भएपछि सहमतिमै उनले फिल्म छाडेकी हुन्। खबर अनुसार विकासराज आचार्यले निर्देशन गर्न लागेको फिल्म हजार जुनीसम्ममा र दाल भात तरकारीको सुटिङ जुध्ने भएपछि स्वस्तिमाले विकासराजको फिल्म रोजेकी हुन्। मह जोडीको फिल्ममा स्वस्तिमालाई रिप्लेस गरेर आँचलको प्रवेश हुनुले धेरै आश्चर्यमा परेका छन्, किनकि उनले यही टिमले निर्माण गरेको शत्रुगते खेलेर पछुताएको बयान दिएकी थिइन्। उक्त फिल्म खेलेर जस आफूले नपाएको दुखेसो पोख्दै फिल्म ब्ल्याक रिलिजको बखत उनले भनेकी थिइन्, अब हुलमुलमा फिल्म गर्दिन, सोलो हिरोइन बने कमसेकम जस त पाइन्छ। अहिले उनले आफ्नो बोली विपरीत काम गरेकी छिन्। शत्रुगते जस्तै दाल भात तरकारीमा कलाकारको ठूलो भिड छ। यसबाट उनले जस लिन पाउँछिन् वा पाउँदिनन् त्यो भने प्रतीक्षा गर्नै पर्ने हुन्छ।